ल यो सम्मान पत्र चाहिँ
यो
यो
हामीले
मलाई यो सम्मान पत्र प्रदान गर्नुभएकोमा हाम्रो प्यारी बहिनी अनु अनि मोती परिवारलाई पनि म र हाम्रो अब यता समाजसेवी हैन हाम्रो श्याम, त्यसरी हाम्रो तिनजुरी अनलाइनका सञ्चालक देवेन्द्रजी, मेरो सहकर्मी मित्र।
श्याम बोल्थ्यो।
मेरो आमा जस्तो अरूको आमा नहोस् र हामीलाई जस्तो दुःख दिएर अरूको छोरा र आफ्नो छोराछोरीलाई छोडेर कुनै पनि आमाले नजाउन्, किनकि बुबा नहुँदाखेरि आमाको आशले बाँचेका हुन्छन् छोराछोरी र आमा नै नभएपछि पनि छोराछोरीको केही अर्थ हुँदैन र छोराछोरी मर्नु र बाँच्नुको परिस्थितिको मुखमै
हो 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 हो
कहाँ
हुन्छन्।
हो
जान्छ त्यो त ऊ पेन।
कुनै पनि आमाहरूलाई यहीँबाट भन्छु, कुनै पनि आमाहरूले आफ्नो छोराछोरीलाई कहिले पनि दुर्व्यवहार र हेप्ने, छोडेर हिँड्छु यस्तो कुरा कहिले पनि प्लिज नभनिदिनु होला।
त्यो त दुईवटा कम्मर मात्रै हो त, पेन किलर हो,
हाम्रो मम्मीले पहिला पहिला भन्नुहुन्थ्यो हामीलाई छोडेर हिँड्छु म भन्नुहुन्थ्यो होइन, हामी पनि जिस्केको होला भनेर
छोराछोरीलाई गाह्रो हुन्छ।
पेन किलर हो नि त।
हामी जिस्किन्थ्यौँ, हाँस्थ्यौँ, मिल्थ्यौँ, आमा छोरी मिल्थ्यौँ, सँगै काम गर्थ्यौँ घरको।
कसले हो?
र म पनि स्कुल जान्थेँ, स्कुलबाट आएर सबैको काम गर्थेँ र नर्सरीको काम
ए त्यो दुईवटा कम्मर खाने मात्रै हो त,
हो
गर्दिनँ थिएँ। र झगडा पर्दाखेरि पनि बाबाको दोष नहुँदा बाबाको दोष देखाएर मम्मीलाई माया गर्थेँ मैले, तर
त्यो अरू होइन नि, त्यो त दुईवटा कम्मर मात्रै, आधी आधी मात्रै।
तर आमाले बुझ्नु भएन है, यतिसम्मको निष्ठुरी आमा,
मम्मीले हिँड्ने बेला बुझ्नु भएन। हजुर, छोरीले यस्तो गरी, छोरीले उस्तो गरी, मलाई यसरी गरे, अब बाउ मरे पनि म छु, यिनीहरूको भविष्यको लेखनै मै हो भनेर उहाँहरूले मम्मीले भन्नु भएन।
त्यो
ठिकै छ।
होइन कुरा मम्मी राम्रो त यिनीहरूको जिन्दगी नै कस्तो हुन्छ है, कति उयोको।
सबैभन्दा दुःखको कुरा। अब जिन्दगीमा हैन हाम्रो देवेन्द्रजी लगायत टिमले तपाईँहरूको जीवनमा एउटा काँचुली फेरिएको छ, त तपाईँले आज एउटा कमिटमेन्ट, एउटा प्रतिबद्धता चाहिँ गर्नुपर्छ जस्तो लाग्छ।
हजुर हजुर,
एउटा प्रतिबद्धता हैन, एउटा प्रतिबद्धता भन्छ एक खालको कसम भन्छ नि, कसमै नखाउँ जस्तै जस्तै हैन। जस्तो तपाईँ पनि अब हुर्किनु हुँदैछ हैन, तपाईँ पनि बढ्नु हुँदैछ, बिस्तारै बिस्तारै तपाईँलाई पनि हैन अब कसैले माग्न आउला, तपाईँलाई मन पराउला, बिहे गरौँ भन्ला। अब यी सासाना भाइ बहिनीलाई बा तपाईँले पनि छोडेर जानुहुन्छ कि?
होइन म भन्छु, म चाहेर पनि मेरो मनबाट त्यस्तो चाहिँ नकुरा गरिदिनु होला, किनकि मलाई हुन त हो होइन, त सम्भावना हुन छ, छोरी मान्छे हो, म बढ्छु,
होइन, एउटा त्यो त हुने सम्भावना त छ नि, किनकि तपाईँ पनि एउटा छोरी हो, तपाईँ पनि एउटा विवाह त गर्नुपर्छ एक दिन न एक दिन त,
पर्छ एक दिन न एक दिन, तर मेरो भाइ बहिनीको केही भविष्य बनोस् अनि त्यहाँदेखिको आफ्नो पनि भविष्य बनाउँछु।
र छोड्नुहुन्न नि भाइ बहिनीलाई। तपाईँलाई कुनै
तर म त चाहन्छु म जत्रो छु भाइ बहिनी जत्रो छन् त्यत्रोको त्यत्रै हुन् क्या, म नबढौँ तिनीहरू पनि नबढुन् भन्छु क्या।
यत्रो यत्रै, किनकि बिहे पनि गर्नु परेन है, त्यसपछि यत्तिकै सदा सदाको लागि त्यस्तो हुनु हुँदैन, बढ्नुपर्छ।
क्या छोड्नु पनि परेन।
तर तपाईँ
बढ्नु त पर्छ, तर मेरो हिसाबमा चाहिँ त्यस्तो लाग्छ क्या, छुट्न मन लाग्दैन।
जे होस् भाइ बहिनीले तपाईँहरूलाई यति सानैमा तपाईँले छोडेर जानुहुन्न,
हजुर जाँदिनँ, यो चाहिँ जाँदिनँ होइन। अब म भन्छु यहीँबाट मम्मीलाई र दर्शकहरूलाई पनि म भन्छु, सम्पूर्ण देश विदेशबाट सहयोग गर्नुभएको मलाई र उहाँहरूको सहयोगले नै गर्दाखेरि मैले यतिको लेभलमा पुगिसकेको छु।
पक्का जानुहुन्न नि। तपाईँलाई थाहा भयो मम्मीले छोड्दा कस्तो भयो होइन?
उहाँहरूलाई म भन्छु, आखिर म त्यसरी बिग्रेरै हिँडेँ भने पनि तपाईँहरू बुझ्नुहोला मेरो कुरा, यसरी बिग्रेरै हिँडेँ भने पनि मलाई गाउँकोले नभए हजुरहरूले सम्झाइदिनु होला। र म आफ्नो हृदयबाटै पनि भन्छु, म त्यस्तो बिग्रेर हिँड्दिनँ, किनकि मम्मीले बिग्रेर हिँडेको र आफूले भोगेको कुरा म बुझ्छु र आफूले भोगेको पनि छु।
किनकि हो तपाईँले किनकि भोगिसक्नुभयो,
म चाहन्छु म मेरो जिन्दगीमा, मेरो जीवनमा अब यस्तो घटना चाहिँ प्लिज नघटोस् है भन्छु भगवान्लाई नै।
नघटोस्, किनकि तपाईँलाई थाहा भइसक्यो आमाले छोड्दाखेरि कति पीडा हुँदो रहेछ, कति दुःख हुँदो रहेछ, कति तकलिफ हुँदो रहेछ जीवनमा होइन, अभाव हुँदो रहेछ भन्ने कुरो तपाईँले फेरि तपाईँ पनि त्यसो होइन, तपाईँको बिहे गर्ने अधिकार त छ, फेरि तपाईँ पनि बिहे गरेर गर्नुपर्छ।
हजुर छ
तर यी भाइ बहिनीहरू हुर्किसकेपछि यिनीहरू आफ्नो खुट्टामा उभिने आफ्नै है तरिकाले गरेर खाने भइसकेपछि त्यसपछि तपाईँले पनि विवाह गर्दा हुन्छ। तर प्लिज भन्ने चाहिँ एउटा हुन्छ नि त होइन, सानैमा चाहिँ छोडेर नजानु होला तपाईँले भन्ने एउटा हाम्रो सल्लाह सुझाव छ। अब तमाम दर्शकबिनहरूले तपाईँलाई हेरिरहनु भएको छ,
होइन, त्यस्तो गर्दैन। भाइ जाऊ
निन लाग्यो? ल ल बुनु, ल अन्तमा अब हामी कुराकानी त यो दुःखको सुखको कुराकानी गर्दै जाँदाखेरि निकै लामो हुन्छ है अनुजी, है अनु बहिनी र अनु बहिनी होइन।
जा त। हजुर जिना भन्नु न।
वास्तवमा अहिले निकै राम्रो हुनुहुन्छ। अनु धेरै कुरा हेर्दा हेर्दै राम्रो उहाँले त्यो बोल्ने शैली पनि उहाँको साह्रै माया लाग्दो छ, मिठास छ, पोलाइटनेस छ, इनोसेन्ट छ। अब अहिले हाम्रो देवेन्द्रजी लगायतले उहाँ देवेन्द्रजीभन्दा पहिला उहाँको माध्यम थियो होइन त, को भन्नुभयो?
श्याम ठुलबा, श्याम ठुलबा लीला दिदी।
श्याम हाम्रो श्यामजी, तपाईँको परिचय। नमस्कार।
नमस्ते, मेरो चाहिँ श्यामबहादुर भुजेल।
तपाईँ एउटा समाजसेवी हुनुहुँदो रहेछ भन्ने कुरा यी बहिनीले भनिरहँदा हामीले अड्कल गऱ्यौँ। बस्नु बस्नु एकछिन, म यहीँबाट पनि गर्छु। जस्तो सुरुमा यो नानीहरूको अवस्था तपाईँले कसरी थाहा पाउनुभयो कि यिनीहरू दुःखमा छन्, गुज्रिरहेका छन्, भोकभोकै छन्, तिर्खै छन् भन्ने कुरा कसरी थाहा पाउनुभयो तपाईँले?
मेरो चाहिँ एउटै गाउँ नै पर्छ। अनि उसको बुवा चाहिँ खसिसकेपछि अब उसको आमा त थियो, अनि आमा पनि चाहिँ आत्महत्या गरेको।
खसेको होइन, आत्महत्या।
अनि आत्महत्या गरिसकेपछि उसको के अरे मम्मी त थियो।
मानिलिउँ खसेको।
अनि मम्मीले अब ल्याउने खाने जस्तै उनीहरूको अब त के हो भने अनुको मात्र होइन, उनीहरूको बाजेको, काकाको, काकीको, अर्को काका काकीको सबैको नै यिनीहरू सुकुम्बासी नै हो होइन। जग्गा पापान्धुर छचधुरमा सानो टराटरी हो, उनीहरूको पनि बिहान बेलुका ल्याउने ओर्ने, कमाउने, मेलापात गर्ने अनि खाने नै हो। अनि उनीहरू त्यो बस्दा बस्दै पनि कमाउँदै ल्याउँदै खाइरह होलान् भन्ने थियो। म पनि एउटा कुरा मेरो पेसावर चाहिँ ड्राइभर हो होइन। अनि म गाडीमै चाहिँ हिँडिरहेको थिएँ। अनि त्यो गरेपछि उसको मम्मी गयो, पहिलो गएछ, अर्को बिहे गरेछ मम्मी गरेपछि होइन।
दोस्रो,
पहिलो नै भने
त्यो गइसकेपछि अब काका काकीले अलिक सेफ्टी गरिरहेको होला भन्ने मलाई चाहिँ लागिरहेको थियो कि सर। अनि लागिरहेको थियो। त्यो गर्दा गर्दै अब काका काकी पनि त्यही त हो, कमाउने ल्याउने खाने, उनीहरूले भरिपूर्ण चाहिँ खाना पाएको रहेनछन्। अनि कहिलेकाहीँ अब थुप्रो अब धेरैवटा काका काकी भएपछि उनीहरूले चाहिँ अब उनीहरू फेरि कस्तो भने पहिला छुट्टिएर बसेको जेठो छोराको नाति नतिना हो नि त, उसको बुवा चाहिँ जेठो हो कि, अनि अरू त काकाहरू हो। अनि जेठो पहिला छुट्टिएपछि उनीहरू फेरि कोहीसँग अरू काकासँग पनि जान सकेन, एक एकवटा काकाले छोराछोरी पनि पाल्न सकेन, बाजे बजैसँग पनि बसेन।
होइन, उहाँहरूले पाल्नु भन्नुहुन्थ्यो होइन, तर म चाहन्न थिएँ।
अनि त्यस्तो भइसकेपछि उनीहरूको चाहिँ म ठ्याक्क घर आएको बेलामा चाहिँ के भयो भन्नुहुन्छ भने एकजना साथीहरूले चाहिँ त्यो नानीको साह्रै बिजोग भयो, अनुको चाहिँ साह्रै बिजोग भयो, अनुको भाइ र बहिनीको अनुको बिजोग भयो, अब टाइममा पढ्न पनि जान पाएको छैन, भाइ बहिनी पनि पढ्न जान पाएको छैन, अनि खाना पनि पाएको छैन, मेन कुरा त खाना पाएको छैन भन्ने कुराहरू भयो। अनि मैले एकचोटि यसो दिमाग लगाएँ, अनि साथीभाइसँग हामी तिनजना सल्लाह गऱ्यौँ।
लीला दिदी, श्याम खुम्बा, तीर्थाल भिनाजु नाम भनिदिन्छु।
त्यतिखेर चाहिँ लीला भुजेल अनि तीर्थाल खोप्ताबहादुर नेपाली भन्छ होइन ऊ, र म आफै चाहिँ अनि सल्लाह गरेर अनि के गरौँ त भनेपछि एक चरण हामी चाहिँ उनीहरूको तत्काल उद्धारको लागि चाहिँ रात बाँडौँ है भनेर वरिपरि 5, 10, 100, 50, 200 त्यस्तै भेला पारेर हामीले चाहिँ 3250को चाहिँ रात बाँड्यौँ बेलुका।
अच्छा, अति राम्रो।
त्यो रात बाँडिसकेपछि मैले एउटा चाहिँ भिडियो टक्क क्लिक गरेको थिएँ। त्यो भिडियो चाहिँ मैले अब सामाजिक सञ्जाल मेरो आफ्नै पर्सनल आइडीहरूबाट चाहिँ, हजुर मेरो चाहिँ सानो युट्युब
तपाईँको नि पेज छ? पेज च्यानल पनि छ। ल भन्नुहोस् त दर्शकवृन्दहरूलाई, तपाईँ जस्तो समाजसेवीको पेज च्यानल त कमसेकम थाहा हुनुपर्छ दर्शकहरूलाई।
मेरो चाहिँ उदयपुर अनलाइन भन्ने युट्युब च्यानल छ हजुर।
युट्युब च्यानल छ, फेसबुक चाहिँ आफ्नो
अनि फेसबुक चाहिँ श्यामसी भन्ने फेसबुक छ, टिकटकमा श्यामबहादुर भुजेलै छ होइन, अनि इन्स्टाग्राम पनि छ श्यामबहादुर भुजेलै।
आफ्नै। ल अति राम्रो।
त्यो तिनवटा पेजमा चारवटा पेजमा मैले एकैचोटि सबै भिडियो लोड गरेँ हजुर, पब्लिस गरेँ, एकैचोटि लोड गरेँ।
तपाईँले पब्लिस गर्नुभयो।
त्यो गर्दाखेरि चाहिँ तपाईँको सबैभन्दा चाहिँ मेरो टिकटकबाट चाहिँ एकदमै धेरै राति लोड गरेर सुतेको बिहान आउँदाखेरि सबै फोन आयो क्या मलाई, त के हो त्यो त पुरै भाइरल भयो तपाईँको त्यो भिडियो भनेर मलाई त्यसरी फोन गर्नुभयो होइन।
अच्छा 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 अच्छा।
अनि कमेन्टहरू पनि धेरै राम्रो राम्रो कमेन्ट आउनु। भोलिपल्टदेखि चाहिँ अनि साधारण अब टिकटकको साथीहरूले कसरी सहयोग गर्ने यताउता भनेर फोन गर्नुभयो। एकजना साथी यता हाम्रो के अरे उसको चितवनको साथीले म पैसा जम्मा गरिदिँदैछु, त्यही तपाईँले उ गरेको हुनाले उहाँ एकदम राम्रो समाजसेवी नै हुनुहुँदो रहेछ, त्यहाँ मोबाइलमा छ नाम चाहिँ अहिले मैले अलिकति धेरै लिस्ट पठाउनु भएको थियो, त्यो अस्ति हामीले वाचन गरिसकेका छौँ। उहाँले जब अनुको बहिनीको घर बन्ने बेला उहाँ आफै आउन खोज्दै हुन्थ्यो, उहाँ त्यसरी पनि पठाउनु भयो उहाँले पनि। त्यो हुँदैपछि मलाई अलिकति कस्तो भयो भने अब एक चरण रात त बाँडियो, अनि मलाई अलिकति कठिनाइ पनि आयो हेर्नु। अब उसको त्यो कठिनाइमा अब नामै चाहिँ नभनौँ होइन, त्यो आएपछि उहाँहरूको आफन्तले नै चाहिँ मलाई अलिक टच पनि दिनुभयो।
टचर दिनु, टचर।
हजुर।
किनभने किन भिडियो सिडियो हाल्नुभएको, किन गरेको भिडियो डिलिट हान, मेरो चाहिँ अब के अरे इज्जत गयो, यस्तै यस्तै कुराहरू गर्नुभयो। अनि मैले भने इज्जत गयो भने अनुको परिवारलाई सब लगेर पाल्ने, किन त्यसो गर्ने? मैले यस्तो खालको मैले उसको क्वेसनको एन्सर दिएँ।
बिजोग बनाउनु
अनि त्यो गर्दाखेरि मलाई अलिक टचिङ पनि आयो।
हो, टचर आयो।
अनि म भिडियो कुनै हालतमा डिलिट गर्दिनँ, जे गर्नु छ गर्नु, सम्बन्धित निकायमा जे पर्छ म त्यो गरौँला, त्यो भिडियो चाहिँ म डिलिट हान्दिनँ, यति त्यस्तो लाग्छ भने अनुलाई लगेर चाहिँ
पालपोस गर्नु, शिक्षा दीक्षा दिनु।
सबै गर्नु भनेर मैले भने। तिम्रो अब इज्जत जान्छ भने त्यति नै गर्नु मैले भने। मैले जे छ मैले जस्तो छ मैले त्यस्तै मैले गरेको हो, मैले त्यसरी भने। त्यो भनेपछि अलिकति मलाई पनि अलिकति हौसला बढ्दै गयो क्या, मैले यो नानीहरूको लागि केही गरौँ भन्ने मलाई लाग्यो। मलाई त के हो भने पहिलेदेखि पनि समाजसेवा त मैले यस्तो काम चाहिँ उदाहरणीय मैले फर्स्टैचोटि नै गरेँ हो। तर
सानातिना गर्दै आएको।
गाउँको सानोतिनो तपाईँको खानेपानीदेखि लिएर तपाईँको बिजुली बत्ती, खानेपानीको अध्यक्ष मै नै 7 वर्षदेखि मै नै त्यहाँ लिफ्टिङ खानेपानी
खानेपानीको अध्यक्ष हुनुहुन्छ।
अति राम्रो, अति राम्रो।
पनि गरेको छु है। अनि त्यहाँबाट त्योदेखि लिएर म गरि नै रहेको थिएँ। अनि त्यो गरेपछि अनि नानीहरूको चाहिँ अब अलिकति केही गरौँ भनेर सुरुमा चाहिँ मैले अब पहिले पनि भनेको थिएँ, मैले अलिकति त्यो यसो युट्युबमा हेर्दाखेरि चाहिँ भोजराजले घर बनाएको देखेर चाहिँ मैले भोजराजजीलाई चाहिँ मैले धेरै नै चाहिँ फलो गरेर उहाँलाई चाहिँ नजिक ल्याउन खोजेर मैले उहाँको वाट्सएपमा धेरैवटा म्यासेज गरेँ, त्यो कन्टेन्ट पठाइदिएँ मैले, तर उहाँ मसँग सम्पर्क रहनु भएन अनि
तपाईँको पठाएको तपाईँको म्यासेजको इग्नोर गर्नु उहाँले?
गर्नु भएन,
इग्नोर मिन्स मतलबै गर्नु भएन कि रिप्लाई दिनुभयो त उहाँले है?
दिनु भएन। मैले त सबै पठाइदिएँ उहाँको, देख्नु त भयो होला उहाँले, अहिले त्यो म्यासेज पनि देख्नुभयो, उहाँको ओरिजिनल वाट्सएपमा मैले पठाएको थिएँ होइन, अनि त्यो देख्नुभयो होला, रिप्लाई गर्नु भएन।
तर देख्नु त भयो होला उहाँले, नदेख्ने त कुरै हुँदैन।
अनि अहिले त
किन रिप्लाई गरेन होला? भोजराज जस्तो एउटा चाहिँ चर्चित सञ्चारकर्मीले होइन, उहाँले त धेरैको उद्धार पनि गर्नुभएको छ, हामीले देखिरहेका छौँ।
हजुर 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 हजुर
तपाईँले यस्तो एउटा पीडित टुहुरा टुहुरी असहाय बालबालिकाहरूको तपाईँले एउटा फुटेज बनाएर सहयोगको अपिल गर्दा पनि उहाँले किन इग्नोर गर्यो होला ल भन्नुहोस्, किन मतलब गरेन?
खोइ त्यो विषय चाहिँ अब हामीलाई त्यतिखेर आवश्यक थियो, हाम्रो अब यस्तो पीडित बच्चाहरूको उद्धार गर्ने त्यतिखेर एकदम हाइलाइट थियो। पश्चिममा एकजना घर बनाइदिँदै हुनुहुन्थ्यो भोजराज सरले, अनि हाइलाइट थियो। अनि सबैले चाहिँ त्यो के भनेको थियो भने मलाई त्यो टिकटकको त जुन दिन भाइरल भएको उसमा चाहिँ भोजराजलाई बोलाउनु पर्छ भन्ने खालका धेरै म्यासेज कमेन्टहरू आइसकेपछि अनि मैले चाहिँ उहाँलाई चाहिँ एकदम उ गरेँ कि त्यो गरेपछि अब उहाँले चाहिँ अब मेरो कुनै पनि रिप्लाई दिनु भएन।
कमेन्टहरू आयो, सल्लाह।
अनि नदिँदाखेरि मैले अनि पछिबाट यसो विचार गरेँ, अब के सोचेँ भने मैले अब एउटा आफ्आफ्नो क्षेत्र हुने हो कि होइन या अर्को केही हुने हो कि, मैले त्यस्तै त्यस्तै सोचेँ। र फेरि अर्को कुरा के पनि हो भने भोजराज सरले अब गर्नुभएको उहाँको त्यहाँको काम भन्दा जुन यो बहिनी अनुको केस चाहिँ अलिक अर्कै खालको थियो क्या। अहिले देश विदेशमा जेसुकै बुझोस्, भोजराज सरले उहाँको घर बनाइदिनु भयो त्यो ठिक छ, त्यो मैले भिडियो हेरिरहेको छु। तर उहाँको त बच्चा भयो भने आमा छ नि त, उहाँले कमाउँछ ल्याउँछ खुवाउँछ, उहाँले घर बनाइदिनु भयो त्यो राम्रै हो।
भनेपछि यो अनुको परिवार भन्दा पनि भन्दा अलिक राम्रै स्थितिको थियो जसको घर बनाउनु उहाँले।
होइन उसको होइन पारिवारिक समस्यामा अब जग्गा जमिन घर सर थिएन, त्यो छुट्टै कुरा हो, त्यो मैले यति घर कति छ भन्ने थाहा छैन। तर किनभने भोजराज सरले बनाइदिएको घरभन्दा देश विदेशबाटै पनि हेर्नु मैले एउटा भन्ने अनुको लास्टै जटिल चाहिँ केस हो।
जटिल जटिल एकदम जटिल।
उसको जग्गा भनेको जम्मा जम्मी पान्दुर हो, अहिले नि सुकुम्बासी हो। उसको बुवा मरिगयो, आमा पहिला गयो। र उताको केस चाहिँ के थियो भने बाउ चाहिँ छोडेर कता इन्डियातिर कता गएको छ, बाउ पनि छ उसको होइन, बाउ बिलासिएको बाउ छ उसको, त्यो नानीहरूको।
बिलासीको बिलास।
अनि आमा त छ नि त, आमा त स्वयं छ होइन।
छ
त्यो केसभन्दा यो केस अझै अर्कै केस हो नि त।
सेन्सिटिभ, जटिल, एकदम दुःखदायी होइन, दुःखदपूर्ण छ।
हजुर हो
तपाईँले बुझेन भोजराज सर।
अनि त्यो जुन मैले म्यासेज गरेको उहाँले बुझ्न सक्नु भएन।
भोजराज लगायत तपाईँले अरू कतिजनालाई त्यसरी म्यासेज गर्नुभयो?
त्यसपछि मैले भाग्य नेउपाने सरलाई मैले उहाँलाई पनि गरेँ।
अच्छा अच्छा, भागी नेपाली।
उहाँसँग मेरो भुजेल निवासको चाहिँ मेरो त्यो चोकमा उहाँसँग मेरो फोटो पनि छ, उहाँको नम्बर पनि मैले त्यतिखेर लिएको थिएँ, उहाँलाई पनि गरेँ, उहाँ पनि आउनु भएन। अनि नआएपछि म धेरै अलिक बार म अलिकति त्यस्तै त्यस्तैमा बसेँ। अनि बसेपछि अनि जसरी पनि यो नानीहरूको उद्धार गर्नु, त्यतिखेरसम्म मलाई अनि एकजनाले के भन्नुभयो भने उहाँहरूकै परिवारको नाम चाहिँ भन्ने मैले के भन्यो भने यो एक दिन रात माडेर दुई बोरा चामल लिएर पुग्छ र होइन, यस्तै यस्तै खालका प्रश्नहरू आए।
हो।
जस्तै कठिन झेल्दै भए पनि मैले त्यसपछिबाट ठिकै छ भन्नेले भन्दै गर्छ, मेरो काम अगाडि बढाउँछु भनेर मैले त्यो भनेपछि अनि मैले ठ्याक्कसँगले चाहिँ अब तिनजुरेको चाहिँ मैले हेरिरहेको थिएँ पहिलेदेखि भिडियोहरू पनि।
अच्छा अच्छा।
एकचोटि मलाई चाहिँ यस्तो मन लाग्यो, म अब आफै पनि मतवाली भएको हिसाबले म भुजेल हामी मतवालीमा पर्छौँ होइन, अनि मूलवासी हामी मतवाली भएको हिसाबले अब चाहिँ भए पनि
हामी मूलवासी हो, मतवाली त हामीलाई त बनाएको मात्रै होइन।
मूलवासीमै चाहिँ अब हामीले चाहिँ मतवालीहरूलाई नै चाहिँ अलिकति चाहिँ गर्नुपर्छ है जस्तो लाग्यो कि। अनि एक कल गरेको थिएँ मैले, उहाँहरूको टिमको चाहिँ अब धेरैजनाको चाहिँ अब नम्बर छ नि त, तर मैले चाहिँ वाट्सएपमा मैले पठाइदिएँ।
हामी त्यतिखेर लमजुङमा थियौँ, लमजुङमा क्या पश्चिम।
पठाइदिएपछि उहाँले के भन्नुभयो भने त्यो मलाई रिप्लाई गर्नुभयो क्या, त्यो मैले पठाउने बित्तिकै ल ठिक छ मैले सबै कुरा हेरिसकेँ, अब हामी केही दिनमा त्यहाँ गाईघाट आउने काम छ, केही दिनमा आउँछौँ भन्नुभयो। अनि भनिसकेपछि ल ठिक छ मैले यसै भनेपछि अनि त्यहाँबाट फेरि गाईघाटमा आउने बेलामा हाम्रो के काम भयो फेरि फर्क्यौँ सर पछि आउँछौँ भनेर मलाई फोन गर्नुभयो। त्यो पनि ओके भनेर म चुप लागेर। अनि त्यो निकै दिन आउनु भनेको लमजुङको केस
एक महिना नै
एक महिना हो, एक महिनाको बेसी नै भयो।
समीर र सोनाम होइन,
हामी लमजुङ तपाईँले बोलेको हामी सुनेका थियौँ।
सनम समीर।
उहाँको केस उ गरेको रहेछ। अनि मैले चाहिँ यस्तो त्यतिखेर चाहिँ मलाई पनि दिमागमा यस्तो भएको थियो होइन, पूर्वेलीहरूले पनि मलाई झुक्क्यायो कि क्या हो भनेर मैले म एउटा होइन भएको थियो।
शङ्का लाग्यो।
अनि त्यत्तिकै भने अलिक बार चुप लाग्छ भनेर त्यत्तिकै बसिरहेको थिएँ। पछिबाट फेरि मैले गर्नु होइन, उहाँहरूले नै मलाई फेरि फलो गर्नुभयो, उहाँहरूले नै त्यहाँबाट फोन गर्नुभयो होइन, सर कता हो यस्तो यस्तो यताउता भनेर म यता।
रिपिट समीर सोनामको पछि फोन रिपिट गरेको
अनि ठ्याक्क चाहिँ तपाईँको चैतको 21 गते मलाई बिहान फोन गर्नुभएको थियो, चैतको 21 गते ल सर हामी आउँदैछौँ भनेर मैले त्यो लोकेसनहरू दिएँ, मेरो यस्तो यस्तो छ, मेरो घरमा यस्तो भुजेल निवासको चाहिँ यो छ, यहाँ आउनु भनेर मैले ठ्याक्क लोकेसन दिएपछि 2:30 बजे चाहिँ उहाँहरू मेरोमा पुग्नु भएको थियो। अनि एकछिन बसेर छलफल गऱ्यौँ, अनि नानीहरूको भिडियो बनाएर अनि हामी सरहरूलाई चाहिँ तल बजारको होटलमा मैले पुर्याइदिएँ। त्यो दिन बेलुका भिडियो लोड गरेपछि भोलिपल्टदेखि चाहिँ घर बनाऊ भन्ने कुरा भयो होइन।
अच्छा
अब घर बनाऊ भनेपछि ल बनाऊ भनेर हामी पनि हातेमालो गर्दै घर बनाउन थाल्यौँ। अहिले चाहिँ अब
ए कोही कोही ढुङ्गा उचाल्ने, कोही खाँबो हल्लाउने, कोही माटो निकाल्ने गर्नुहुन्थ्यो,
है।
सबै एकदम होइन हाम्रो
श्रमदान पनि गर्नुभयो हाम्रो साथीहरूले, सहकर्मी मित्रहरूले गर्नुभयो
सबैले गर्नुभएको।
एकदम
सबै घर भत्काए जस्तो भयो नि त त्यता, फकटे होइन त्यो।
एकदमै। अनि सुरुमा जस्तो अहिले त अति राम्रो सुन्दर घर होइन, त्यत्रो घर त खर्चको हिसाबले पनि कमसेकम त्यो घर 5 लाखभन्दा माथिको घर हुनुपर्छ, मैले यहाँबाट अनुमान गरेँ, हुनसक्छ त्योभन्दा बढी अथवा कम। अब त्यो सुरुमै त्यत्रो घर बनाउँछु भनेर तपाईँहरूले कल्पना गर्नुभएको थियो, इस्टामेट गर्नुभएको थियो?
हामीले
कति लाखको घर चाहिँ बनाऊँ, पैसा कति थियो हातमा होइन, सहयोग कति परेको थियो र कत्रो बनाऊँ भन्ने चाहिँ तपाईँहरूको इस्टामेट थियो?
चाहिँ अब।